हाई एभ्रिवान, नमस्ते। आज पनि म तपाईलाई जापानको ब्याङ्कको एपबाट GRF wallet एपमा पैसा तान्ने सजिलो तरिका सिकाउनेछु। आउनु सबैलाई लागौँ। GRF wallet सुरुमा ओपन गरौँ र लोड मनीमा क्लिक गर्नुहोला र पनि यहाँनिर तपाईले आफ्नो ब्याङ्कको एपबाट कति पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ त्यो चाहिँ यहाँनिर टाइप गर्नुपर्ने हुन्छ र टाइप गरिसकेपछि कन्टिन्यू गरौँ। कन्टिन्यू गरिसकेपछि एग्री एन्ड कन्फर्ममा क्लिक गर्नुहोला र यहाँनिर GRF वालेटको सेक्युरिटी कोड टाइप गरेर भेरिफाई गरौँ र एग्री कन्फर्म गरिसकेपछि सेन्ड भेरिफिकेसन कोडमा क्लिक गर्नुहोला र यहाँनिर तपाईँलाई एउटा जिमेलमा भेरिफिकेसन कोड आउँछ र त्यसलाई कपी गर्नुहोला। कपी गरिसकेपछि त्यो पेस्ट गर्नुपर्ने हुन्छ। यहाँनिर पेस्ट गरेपछि भेरिफाई गरौँ है त। भेरिफाई गरिसकेपछि यहाँ मैले जापान पोस्ट ब्याङ्कको चुज गरिसकेर स्टार्ट पेमेन्टमा क्लिक गरिसकेपछि ओपन the web page भनेर यहाँनिर क्लिक गर्नुभयो भने यहाँ पिक्चरमा देखाए अनुसार तपाईँले यहाँनिर तपाईँको ब्याङ्कको डाइरेक्ट लगइनको कोड हानिसकेपछि तपाईँले यहाँ युसो आपुरीमा लगइन गर्नुभयो भने आपुरी हो किदो सुरुमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर तपाईँले आफ्नो एटिएम पिन हानिसकेपछि अगाडि बढ्नेछ। अगाडि बढिसकेपछि यहाँनिर लगइन गर्नुहोला। लगइन गरिसकेपछि चुगिए गर्नुपर्ने हुन्छ है त। चुगिए गरिसकेपछि एउटा यस्तो खालको इन्टरफेस खुल्छ र फेरि आपुरी हो कि दोस्रोमा क्लिक गर्नुभयो भने खुल्छ र यसमा चाहिँ सोनिनमा क्लिक गर्नुभयो भने तपाईँलाई यस्तो खालको इन्टरफेस देखाउँछ र अन्तमा तपाईँले जिकको सुरुमा क्लिक गर्नुभयो भने तपाईँको पैसा वालेटमा देखाउनेछ। भिडियो हेरिदिनु भयो, thank you everyone.